धेरै समयपछि 1-1.5 वर्षपछि म कलेज जाँदैछु। आफ्टर लङ टाइम ग्याप भएर अब कलेज जान लागेको है त। बाहिर जान दिन्छ कि दिँदैन मलाई थाहा छैन होइन, त्यही पनि म गफ हानिदिन्छु।
अभी मजा आएगा ना भिडू।
के खाने किटक्याट? तपाईँ पो अब सेक्युरिटी गार्ड कुद्नुहुन्छ, हाम्रो यस्तो छ, हामी त कुद्दैनौँ नि।
हामी सकिँदैन नि हौ कहाँ।
बुढो भयो नि हो। हेरे केटा हो, भ्लगर भनेको कस्तो काम दिँदो रहेछ भन्ने कुरा आज भोलि थाहा हुँदैछु क्या म। अरू अरू गेटमै छन् क्या हाम्रो power of the 100 subscriber.
मतलब वो अलग ही लेवल का बंदा था।
Hello guys, good morning सबैजनालाई होइन। म चाहिँ कलेज हिँडेको आज होइन 2-4 दिनमा जान थालेको होइन। 4:15मा एका बिहानै उठेर चाहिँ फ्रेस भएर एक गिलास पानी खाएर चाहिँ अब म अहिले बाटोमा जाँदैछु। यो पछाडिको मेरो घर हो हाम्रो होइन। गाडी छिटै आउँछ हाम्रो त 5:15-20तिर आउँछ, 5:15 चाहिँ भइसक्यो। अनि काठमाडौँबाट आएर चाहिँ अलिक भ्याएन क्या, त्यो निन्द्राहरू पनि थियो। अब कस्तो निन्द्रा पुगेको हुँदैन थाहा होला होइन, अगाडिदेखि सुतेको थिएन। अनि एक्जाम दिइसकेपछि त सुत्यो आएर। अनि एउटा भाइ लिएर आएको थिएँ, दाइ गेम खेलौँ गेम खेलौँ भनेर। गेम खेल्दा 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 मास्टर पुग्यो 10 दिनमै पुरै गेममा क्रेजी भयो क्या। त्यही भएर भिडियो सिडियो बनाउनु पाएको थिएन। अनि अहिले चाहिँ मकैको कामसाम पनि भक्कु छ क्या गाउँतिर, यस्तै हो होइन। तपाईँहरू देख्न सक्नुहुन्छ मकै नै मकै छ यता। हाम्रो चाहिँ अस्ति ल्याइसकेको, अलिकति हेर्ने हो त कस्तो भएको थियो भनेर। आज चाहिँ हाम्रो मकैको काम सक्यो होइन केटा हो। तिमीहरू रोजगार छैन छैन भन्छौ होइन, धेरै छ आओ हाम्रोमा होइन। यो आँखाले भ्याएसम्म मकै उस ट्र्याक्टरले लाँदैछ, यो तिमीहरूको आँखाले भ्याएसम्म छ क्या यहाँ खेती। आओ काम गर्न होइन। फाँक 12 बजेको घाममा बिहान 5 बजेदेखि आएको, यस्तो छ पारा। ल बाई बाई। अनि यस्तै छ होइन। म चाहिँ रोडमा आइवरी अब होइन, आइसकेँ भनौँ न। अनि आइवरी गाडी पर्खिँदैछु अहिले चाहिँ। हाम्रो गाडी यताबाट आउँछ, म जाने यता हो सुरुङ्गा कन्काई बहुमुखी क्याम्पस होइन। अनि गइसकेपछि थाहा हुन्छ अब के कस्तो हुन्छ भनेर। केटाहरू चाहिँ कोही छैन, छैन भन्दा पनि 2-4 जना छ, त्यो पनि मैले फोन गरेर बोलाएको आज। अनि त्यस्तै छ अब केटाहरू हुँदैन नि त, class first year second year third year गर्दै गर्दै जाने हो होइन। फोर्थ इयरमा त झन् हुँदैन होला। त्यस्तै छ। अनि बिहानको मौसम पनि एकदम दामी छ, झापामा पुरै गर्मी खतरै लागेको छ क्या अहिले चाहिँ। हिउँ पर्छ बिहान 6 बजे घाम टल्किहाल्छ अब एकछिनबाट। आज त छैन, हिजो त पुरै बिहानैबाट पनि थियो। हाम्रो चाहिँ गाउँ हो, हरियाली हुन्छ, तर अहिले चाहिँ मकैको सिजन छ, सुकेको छ सबै, देख्न सक्नुहुन्छ। अब म बसलाई पर्खिन्छु एकछिन। के छ? ल यो चाहिँ मेरो साथी हो, काम गर्छ, बिजनेसम्यान भइसक्यो, आफ्नो हालत यस्तो छ। बेतराबाट सब्जी लिन गयो, अब सब्जी लिएर आउँछ, बेलुका यता आएर बेच्छ, चिल छ नि केटो, काम गर्छ होइन, आफ्नै पसल छ होइन। त्यस्तै छ, रमाइलो छ होइन। म अब गाडी पर्खेर कलेज गएपछि थाहा हुन्छ। भिडियो हेर्दै गर्नु होला अनि लाइक सेयर अनि सब्सक्राइब पनि गर्दै गर्नु होला। आजबाट चाहिँ यो भाइ पनि बिहान बिहानै जान, भोलि पनि उतै बस्छ होला अब त। अनि कहिले आउँछ?
शनिबार।
उतै होस्टेलमा बस्छ नि त भाइ त, निधिको हो। कति वर्ष अरे भाइ?
9।
नाइनमा। अनि नाइनमा पुगिसक्यो होइन यो भाइ पनि। अब हाम्रो गाडी कसको गाडी छिटो आउँछ भन्दा त? हामी दुईजना गाडी पर्खिरहेको छौँ होइन, दुइटै कलेजकै गाडी हो होइन भाइ? तिमीहरूको स्कुलको त भरे आउँछ नि 9-10 बजे। त्यस्तै चाहिँ हामी दुईजना गाडी पर्खिँदैछौँ। मलाई थाहा छ हाम्रो गाडी छिटो आउँछ भनेर चाहिँ। सबभन्दा छिटो आउने गाडी हाम्रो हो क्या। अहिले त अलिक ढिलो आउँछ, पहिले ठ्याक्कै 5 बजे 4:55तिर आउँथ्यो, अहिले चाहिँ अलिक ढिलो आउँछ। अनि धेरै समयपछि 1-1.5 वर्षपछि म कलेज जाँदैछु। 2-4 दिन भयो जान थालेको चाहिँ, तर अब आफ्टर लङ टाइम ग्याप भएर अब कलेज जान लागेको है त। अब हामी गाडी पर्खिन्छौँ, कसको गाडी छिटो आउँछ म भनिहाल्छु, थाहा भइहाल्छ है त। हाम्रो गाडी आउँदैछ गाइज, देखेँ नि मैले कसको गाडी पहिला आउँछ भनेको थिएँ। बाई बाई, म हिँडेको भाइ, हाम्रो गाडी आउँछ पहिला। अब गाडीमा चढ्ने हो सिधै। लागेर म आइसकेँ सिटमा होइन। हाम्रो भेट्यो भने पाण्डु खोइ, हिजो हाम्रो पाण्डुको कुरा हुँदै थियो, तिनवटा पाण्डु भेट्छ क्या मैले फेरि, एउटा हो र दुईवटा केटी फेरि। केटी पाण्डु देख्ने बित्तिकै केटाको याद आउँछ हाम्रो साथीको। म बसिसकेँ होइन। अनि हाम्रो केटाहरू के छ, आफ्टर लङ टाइम भेट भयो हाम्रो दाइसित होइन। तिमी त जहिले क्यारम बोर्ड खेल्ने साथी हो यो चाहिँ कलेजमा। के छ भाइ?
ठिकै छ भाइ। के छ?
हाम्रो भाइ हो होइन, टुवेल्भको योचोटिको झापा टप हान्ने भाइ यही हो।
मस्त।
जोक मारा रे।
हामी जाँदैछौँ होइन।
ये हाँस रे हलकट हाँस।
गाडीमा सबजना सुतिसके, म पनि सुत्छु अब। Bye bye. Hello, हामी चाहिँ बाटोमा उत्र्यौँ होइन, पुलतिरै। हाम्रो कलेजको गाडी चाहिँ ऊ गइसक्यो। ए साइकलमा दाइले नेपाल टुर हान्नुभएको हो कि के हो मलाई त थाहा छैन होइन, भन्नु पनि भएन, मैले सोधिनँ पनि होइन। अब हामी चाहिँ यहाँनिर खासमा काम थियो, अब काम के हो भन्दाखेरि अर्को भिडियोमा थाहा हुन्छ। यो भिडियो चाहिँ यति नै हो। अब यहाँ काम गरेर अनि कलेज जाने हो हामी। सनलाइट दामी आइरहेछ। यस्तै हो, किन उत्रेको भन्ने काम चाहिँ हाम्रो भइसक्यो होइन। त्यो काम चाहिँ अर्को भिडियोमा देख्नुहुन्छ तपाईँहरूले। अब अहिले चाहिँ हामी कलेज जाँदैछौँ। यहाँबाट त कलेज 2 किलोमिटरै होला है, टाढा छ। अब जाँदैछौँ, टाइम लाग्छ। हामी चाहिँ गेटतिर आइपुगिसक्यौँ होइन। अब कलेज छिर्नुपर्ने हुन्छ। एउटा क्लास चाहिँ बङ्क भइसक्यो। अब दाहिने खुट्टा टेकेर छिर्दा शुभ हुन्छ अरे नि त। अस्ति कुन खुट्टा टेकेर छिर्यो नि फेल भयो कि सबै। फर्स्ट इयरमा पुरै, सेकेन्डमा 5मा 5। अब के हुने हो थाहा छैन होइन। मैले चाहिँ इपिएसलाई साइडमा राखेर बिबिएसतिर लागिसकेको केटा हो होइन। कलेज हाम्रो यही हो। अहिले अमलाको रुखहरूले देखिँदैन, अमला धेरै फलेको छ। खाना आउँदाखेरि हुन्छ होइन। झापाको कलेजमा अब अमला नहुने कुरै भएन फेरि।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
आज म कलेज पुरै भिजिट गराइदिन्छु तपाईँहरूलाई होइन, के कस्तो छ भनेर। यहाँ चाहिँ हाम्रो चारवटा गाडीहरू टक्क राखेको हुन्छ होइन। यता बाइक भइहाल्यो। यो चाहिँ हाम्रो के भन्छ यसलाई, अफिस। अनि हामी चाहिँ अघि ब्याग गाडीमै थियो क्या, ब्याग लिएर उत्रेनौँ यता, ब्याग गाडीमै थियो, त्यही भएर ब्याग छोडेर अहिले ब्याग लिएर क्लास जानुपर्ने हुन्छ। हामीले ब्याग बोकिसक्यौँ होइन। अब कलेजको दृश्य यस्तो छ, चट्ट तपाईँहरूलाई म माथिबाट पनि देखाइदिइहाल्छु त। क्यान्टिन एउटा उहाँ छ, एउटा उता भित्रपट्टि छ। अहिले हामी जाने हो क्यान्टिनमा खाजा खान, त्यतिखेर थाहा हुन्छ। म सबले हेरिरहन्। आज फर्स्ट भिडियो भनौँ न, यहाँनिर केही थाहा छैन। अब हामी सर्ट हानेर अनि क्लास जान्छौँ है त। हाम्रो क्लास चाहिँ ऊ त थर्ड फ्लोरमा हो क्या, फेरि टपमा छ। पढाइ चाहिँ फेरि लास्टमा छ तल। हामी क्लास नगइकन बुक साट्न भनेर आएको होइन। अब बुक साट्ने अनि मात्रै क्लास जाने, के तल र माथि गर्नु, 3 तला माथि छ, तल माथि गर्दा गर्दै गरिन्छ क्या। त्यही भएर हामी पहिला बुक साट्ने भनेर आएको। म्याम उता हुनुहुँदो रहेछ, यो खाली छ। हाम्रो लाइब्रेरी यही हो है केटा हो, आओ। यो हाम्रो लाइब्रेरी यस्तो छ। म लाइब्रेरीमा होइन, नतान नतान मेरो चुल्टी नतान।
बड़ा हरामी हो बेटा।
गाली गर न। म्याम आउनुभयो, दिनु त मलाई, म फाइनेन्सतिर साट्छु, म बुक साटिहाल्छु। बुक साटिसक्यो, अब हामी सिधै माथि जाने हो। काइतेले ल्याएन छ, नभए उसको पनि साट्दा हुन्थ्यो। अब उसले ल्याएन, नल्याए साट्न मिलेन। अब चाहिँ माथि गएर कुरा गरौँ यार। पसिनाले मेरो हालत ल्याफै भइसक्यो। घाम लागेको छ, यस्तो घाम लाग्छ नि, हिउँ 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 पर्दैछ अहिले झापामा। उहाँ माथिबाट केटीहरूले हेर्दै थिए, राम्रो देखेर उसलाई केटी जस्तो देखेर हेर्दै थिएँ, फेरि लजाएर उतै गएँ। हामी थर्ड फ्लोर माथि चढेर आइसक्यौँ होइन। माथिबाट चाहिँ एकदम कलेजको नजरिया यस्तो छ। सरले पढाउँदै हुनुहुन्छ, अब क्लास जाने हो नि त। अब हामी क्लास छिर्छौँ, सरले पढाउँदै हुनुहुन्छ, मैले फोन राख्दिएँ होइन। दादागिरी नै गर्ने का, फर्स्ट सेकेन्ड भरि ब्याग लागेको छ, अब हिरोपन्थी गरेर नि हुँदैन। क्लास जान्छु म। यो मान्छेलाई खाजा लिन पठाएको होइन, कतिखेर आउँछ खाजा पर्खिन्छु म।
बन्दैछ अरे।
ए हाम्रो खाजा आइसक्यो, चना, त्यसले पुरी खान्छ होइन, अरू खाँदैन ऊ, पुरी लसुन प्याज खाँदैन। बाहुनको छोरो हो एकदम, कट्टर बाहुनको, सब्जी पनि खाँदैन एकदम। हामीलाई फाइदा हुन्छ क्या, सब्जी पनि खान पाइन्छ, चना पनि खान पाइन्छ। खाने बेलामा हल्ला गर्नु हुँदैन, मैले राखिदिएको। हाम्रो सेकेन्ड प्लेट पनि अर्डर भइसक्यो। खाजा खाने मात्रै आए जस्तो हुन्छ कलेज पनि, यस्तो छ पारा। हाम्रो ओनर चाहिँ यहाँ छ, बिल तिर्दैछ। हामी दुईजना चाहिँ उसको बिल पैसा धेरै छ र अलिकति घटाइदिएको मात्रै हो। हामीले चाहिँ साथीलाई सक्दो सहयोग त गर्नै पर्छ होइन, कि के भन्छस् त भन है। त्यही भएर सहयोग गरिदिएको मात्रै हो। अब पैसा तिर्दैछ अनि आउँछ, अनि ब्याग किन्नु छ अरे उसको फेरि। अब हामी हिँडेको होइन, अनि अब बाहिर जान दिन्छ कि दिँदैन मलाई थाहा छैन होइन, त्यही पनि म गफ हानिदिन्छु।
40 रुपियाँ।
आएगा ना भिडो।
हाम्रो यहाँ अमला खाँदै हुनुहुन्छ, बेइज्जत हुँदैन हौ अमला खाएको भनेर देखाइदिएको नि। हाम्रो कलेजमा अमला चाहिँ टन्नै छ क्या, सबले खान पाइन्छ। रुख चढी चढी आफै छानी छानी जुन रुखमा चढे पनि हुन्छ होइन, त्यस्तो छ। तपाईँले त कराउनु हुँदैन रहेछ, पहिलेको दाइले त कराउनु हुन्थ्यो नि अमला खाँदा।
खतरा गराउनुहुन्छ।
हो त्यो पनि हो, तपाईँ जस्तो राम्रो सोच भएको मान्छे कमी थियो क्या कलेजमा। तर हामी एकछिन बाहिर पुगेर आउँछौँ ल, काम छ।
मैले
होइन यो पिरियड छैन क्या हाम्रो, अनि ब्यागै छैन उसको फेरि हो। अनि ब्याग किन्न ब्याग किन्न भनेर हिँडेको क्या।
छुट्टिएकै अस्ति भर्खरै त्यो भएर
त्यही त हामी आइहाल्छौँ नि। तपाईँले यति रिक्वेस्ट गरेर ब्याग किनेर आउने क्या खासमा। उसले ब्याग किन्ने पैसा उसले हालिदिन्छ, म डिस्काउन्ट गरिदिने क्या। तिनजना नगई फेरि हुँदैन क्या।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
आइहाल्ने हो क्या।
यो दलाल गरेर आउँदैन, ब्याग चाहिएको उसलाई पैसा तिर्दिन्छ उसले क्या, त्यस्तो छ क्या। नभए त तपाईँ पनि हिँड्नु, चक्लेट किनेर खुवाइदिने। तर हाँसो चाहिँ राम्रो रहेछ क्या तपाईँको। के खाने किटक्याट?
कि डेरी मिल्क
भन्नु पऱ्यो नि त, भन्नुहुन्न अनि होइन डिस्काउन्ट म त्यही अनुसारको डिस्काउन्ट गर्छु नि त म अब होइन।
बड़ा हरामी हो बेटा।
रमाइलो गफ हुँदैछ हाम्रो चाहिँ यहाँनिर होइन, तर हामी जान्छौँ ल, आइहाल्छौँ। फेरि भ्याइँदैन नि त, उहाँ अगाडि जानुपर्छ।
पर जाने हो क्या।
एउटा आन्टी चिनेको छ क्या, अनि अलिक हामीलाई डिस्काउन्ट गरिदिनु। तपाईँको अब सेक्युरिटी गार्ड कुद्नुहुन्छ, अब यसो हामी चाहिँ कुद्दैनौँ,
हामी सकिँदैन नि हो कहाँ।
बुढो भयो नि हो।
ला कहाँ
15 वर्षमा ब्याचलर को पढ्छ भन्नु त मलाई पहिला। हो त्यस्तो भन्दा 30-21 भन्दा ठिकै हो।
20
दारी काटेर पो आएको त।
त्यो र
हो नि, थर्ड इयर गयो नि हामी, कलेज पो भर्खर आएको त।
First year second year
bunk हानिदिएको सेकेन्ड इयरभरि, फर्स्ट इयर चाहिँ पढ्न आएको थियौँ, अनि एक दुई वर्ष पछाडि आएको। हजुर रमाइलो छैन तर रमाइलै गर्न खोज्नुपर्छ। कसरी भर्खर आएको दिदी, हाम्रो घरमै कामसाम छ अनि कहाँ हामी यस्तो धेरै कलेज बोलेको देख्दा त्यस्तो लागेको होला, अब काम पनि गर्छौँ। मकै भाँचेको भिडियो देखाएको थियौँ। ल म भिडियो देखाइदिन्छु है, सबुत दिदीले मान्नु भएन। अनि हामी बाहिर जाने ल। हेरे केटा हो, भ्लगर भनेको कस्तो काम दिँदो रहेछ भन्ने कुरा आज भोलि थाहा हुँदैछु क्या। म आइडी कार्ड ल्याएको थिइनँ मैले, तर आइडी कार्डको भिडियो थियो क्या मसित, त्यहाँबाट मैले बुक साटेँ। यो दिदीले हामीलाई बाहिर जान दिनुभएको थिएन सेक्युरिटी गार्डले। मैले कामसाम यताउता के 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 गफ गऱ्यौँ अनि भिडियो देखाइदिएको, जान दिनुभयो। अरू अरू गेटमै छन् क्या हाम्रो power of the 100 subscriber. के भन्न माग्छौ केटा तिम्रो अगाडि नहाँस। अब हामी जाँदैछौँ खासमा हिँडेको ब्याग किन्न, यो मान्छेको हो। हेरौँ के कस्तो ब्याग मन पराउँछ। डिस्काउन्ट तल होइन माथि लानुपर्छ तिम्रो प्राइस डुबाइदिउँ न, यति त पर्छ हौ होइन, काहीँ तिर
म मैले किन्दिनँ भाइ, छोडिदियो
आन्टीलाई यति त परिहाल्छ, क्वालिटी हेर न भनिदिन्छु म त। घाटा लगाइदिने आज।
बड़ा हरामी हो बेटा।
हामी जाँदैछौँ होइन, घाम लागेको छ मस्त, लास्टै गर्मी क्या, सर्ट त पुरै ल्यापै भिज्छ मेरो त गर्मी भएर। यी अहिले पनि पसिना आइसक्यो सबै। ल गाइज यस्तै हो। केटाहरूले त ब्याग हल्लाएको देखेर यता यो मार्केटको सबैले थाहा पाइसक्यो केटाहरूले आज ब्याग किनेर आयो भनेर। केटाहरूले ब्याग छोड्नै आँटेन क्या। सुरुङ आज बजारै होला होइन, यहाँ कोला हेर्न सक्नुहुन्छ, यो नेपाली हो है, फेरि अहिले इन्डियन आएको छैन। कोलाको चाहिँ खतरा भाउ बढिरहेको छ क्या अहिले, कति 300-200 रुपियाँ कहीँ होला है, 300 हो नि।
300 रुपियाँ होला।
नयाँ ब्याग किनेको आमा बोल्दैन हामीसित यार। हेर्नु हामीले ब्याग लिएर आयौँ नि, नयाँ ब्याग। ब्याग किनिदिएको कि अहिले बोल्दैन हेर्नु न आमा कस्तो पुन्डे ओइ, तँलाई थाहा छ आज चाहिँ अहिले भर्खर किनेको ब्याग हो यो, अहिले किनेको।
नयाँ ब्याग हो यो, थाहा छैन?
सर चिप सर छैन जो
चल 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 चल।
अफिसको।
गाड़ी स्टार्ट कर।
जो चिप सर भनेको न, उसलाई खिच्चा लाग्यो अरे नि त, लागोस् होइन। हाम्रो क्लास चाहिँ यही हो होइन, जिन्दगीमा अगाडि बढ्नको लागि क्लासमा चाहिँ पछाडि बस्नुपर्ने हुन्छ जहिले पनि। त्यही भएर म चाहिँ लास्ट बेन्चमा बस्छु। गुलेलीमा हालेको ढुङ्गा हुन्छ नि हो त्यस्तै क्या, यस्तो तन्किँदा पछाडि बस्ने हो, जुन दिन छोडिन्छ नि सबभन्दा अगाडि जाने क्या, त्यो दिन चाहिँ कलेजले रेस्ट्रिकेट गरिदिन्छ, त्यही भएर कलेज बाहिर जाने हो क्या त्यो दिन। ब्याग छोड्दैन आज यो मान्छेले आज चाहिँ। ल हाम्रो चाहिँ क्लास सिद्धिसक्यो होइन, अब चाहिँ निक्लेको। अब बिहान क्लासको स्टार्टिङ हुँदा पनि होइन पहिला वासरुम जानुपर्छ क्या, अनि क्लास सक्यो नि अब फेरि वासरुम जानुपर्छ क्या, नभए गाडीले रोक्दैन, 1.5 घन्टा लाग्छ अब यहाँबाट घर पुग्नलाई, त्यही भएर जानै पर्ने हुन्छ। हेर केटाहरूको हाइटमा एउटाले हाइट चाहिँ 8 कक्षामै छोडेर आएछ, पढ्न चाहिँ थर्ड इयर पुगिसक्यो केटाहरू। धेरै ठुलो कुरा नगरौँ, मेरो पनि हाइट सानै छ, तर नेपालीको एभरेज हाइट कति 5'6 त होला नि होइन, 5'5 होइन, अनि मेरो त 5'6" 7 छ, ए ठुलै हो म पनि। यस्तै छ गाडीमा जाने हो अब हामी त नि जाँदैछौँ। ओ पाण्डु, हाम्रो साथी थियो एउटा पाण्डु, त्यसलाई पनि म देखाउँछु तपाईँहरूलाई। तर यो केटीको नाम पाण्डु भन्दा चाहिँ त्यो केटाको याद आइहाल्छ कि मलाई फेरि। सब ब्याग राखिसकेको हुन्छ, सिट पाइँदैन एउटा। आमामामा गर्मी हिट आउँदैछ क्या यहाँबाट। होइन स्टुडेन्ट। लास्ट गर्मी छ यो क्लासमा चाहिँ।
यहाँ चाहिँ कन्सर्ट।
बस यस्तो घाम आइरहेको छ यहाँ पछाडि होइन, बस्न सकिँदैन। यस्तै छ हाम्रो कलेजको पारा। क्लासै नबसिकन गाडीमा सिट रुक्न आउँछन् कि यसरी अगाडि नै। हाम्रो त पढिहरू आएको, हामी त पढ्ने विद्यार्थी हो, तर ब्याग चाहिँ लाग्छ फेरि प्रत्येक इयरमा, पढ्न चाहिँ पढ्छौँ। अब आजलाई चाहिँ यति नै। भिडियो हेर्नु, लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होइन। Bye bye.
Yeah.